महादेवको चाहिँ यो प्रिय महिना, यो अब हामी आदिवासी भए पनि अर्कोले हिन्दूले शिव भन्छ, हामी किराँतेश्वर भइकन पनि हामीले चाहिँ भगवान् शिवलाई उ गरेर चाहिँ हामी चाहिँ सबै जात जातिको चाहिँ धर्म मानेर हामीले चाहिँ यो महादेवको प्रिय महिना श्रावणलाई चाहिँ हामीले चाहिँ गरेर सबैलाई होस् भनेर पानी बाँड्ने काम चाहिँ हाम्रो ग्रुपले गर्छ।
भनेपछि यो महिना भनेको चाहिँ महादेवको प्रिय महिना हो।
हजुर हजुर हजुर।
दर्शक महानुभावहरू, अहिले म धरान 3 स्थित यो गौधारादेखि उकालोतर्फ लागिरहेको छु। आज साउन महिनाको दोस्रो हप्ता यानि कि सोमबार। यो सोमबारको दिन विशेष गरी बोलबम भनौँ धरान 14 स्थित पिण्डेश्वरी मन्दिरमा चाहिँ यो जल चढाउने कार्यक्रम हुन्छ। यो जल चाहिँ विशेष गरी सप्तकोशीबाट ल्याएर जल चढाउने गरिन्छ, जसले गर्दा आफूले सोचेको चिताएको कुरा पुग्छ भन्ने एउटा भनाइरहेको छ, मान्यता रहेको छ। त्यसैले पनि यहाँ चाहिँ यति धेरै महानुभावहरू दर्शन गर्नका लागि आउनुभएको छ। दर्शक महानुभावहरू, सेवक अभियान ले चाहिँ यहाँ सरसफाइ कार्यक्रम आयोजना गरेको छ। हाम्रो दाजु नमस्ते।
नमस्ते हजुर।
हजुर, तलबाट सरसफाइ गर्दै आउनुभयो हो?
हजुर हजुर, आज हाम्रो यो सरसफाइ अभियान चलाइरहेको 200 हप्ता भयो। 200 सप्ताहमा चाहिँ आज विशेष चाहिँ सङ्घ संस्थाहरूको सहकार्यमा आज गरेको।
हजुर हजुर।
यो तपाईँको आज यो धार्मिक स्थल हो पिण्डेश्वर मन्दिर। पिण्डेश्वर मन्दिरको मूलद्वार तल गौधारामा एउटा गेट छ अहिले, पिण्डेश्वर गेट भन्छ त्यसलाई, जगतद्वार।
गौधारा गेट। हजुर।
त्यहाँदेखि सुरु गरेर यो मन्दिरसम्मलाई चाहिँ हामीले आज टार्गेट बनाएको छौँ।
ए मन्दिरसम्म। कति सहभागी हुनुभएको छ तपाईँहरू आज?
सहभागी लगभग 200 जना जस्तो होला।
ए 200 जना है?
धेरैवटा सङ्घ संस्थाहरू यहाँ हामी जोडेर सहकार्यमा हुँदैछ।
हजुर हजुर। ए अनि यो नेपाल प्रहरी, पूर्व प्रहरी सङ्गठन सँगै?
हाम्रो आह्वान मात्रै गरेको सबै छ हजुर।
ए हस्। दर्शक महानुभावहरू नमस्ते दाजु, नमस्ते नमस्ते। सरसफाइ अभियानमा है तपाईँहरू चाहिँ कुन सङ्गठन?
हामी नेपाल पूर्व प्रहरी सङ्गठन,
पूर्व प्रहरी सङ्गठन। कुन कुन मिलेर चाहिँ तपाईँहरू आज सरसफाइमा?
हामी धरानको पूर्व प्रहरी सङ्गठन अनि यो तपाईँको फुलबारी महिला सङ्गठन भन्नुहुन्छ, आमा समूह, अनि त्यस्तै धेरै सङ्घ संस्थाको दिदीबहिनीहरू आउनुभएको छ।
हजुर हजुर हजुर। ए आज सोमबार पनि हो होइन?
हजुर,
यहाँ चाहिँ धेरैभन्दा धेरै भक्तजनहरूको आगमन भइरहेको अवस्थामा सरसफाइ अभियान हो।
हजुर हजुर।
यो चाहिँ के सन्देश दिन खोज्नु भएको तपाईँहरूले?
यो चाहिँ हामीले यो धरान सुन्दरी धरान सरसफाइ अभियान भनेर हाम्रो अहिले यो हाम्रो साथीहरूले गर्नुपर्छ। त्यसैले हामीले चाहिँ साथ सहयोग दिउँ भनेर चाहिँ हामी पनि लागि परेको हजुर।
ए हस् त, यहाँलाई यहाँको शुभ नाम?
हस् हस्, धन्यवाद। मेरो ज्ञानमा तामाङ, धरान 15।
ए ल हस् त, यहाँलाई धेरै धेरै। दर्शक महानुभावहरू, यसरी यो बाटोमा सरसफाइ गर्नुपर्छ। यहाँ धेरैभन्दा धेरै भक्तजन अथवा पर्यटक भक्तजनहरू भन्नुपर्छ। यो प्रत्येक सोमबार यसरी यो पिण्डेश्वरी बाबा धामको मन्दिरमा जल चढाउनको लागि उहाँहरू यहाँ आउनुहुन्छ। दर्शक महानुभावहरू, यो अहिले निकै भिडभाड यो चोकमै आइपुगेको छौँ।
सरसफाइ अभियान अहिले पिण्डेश्वर
दर्शक महानुभावहरू, सेवा अभियान त्यसै हप्ता पुगेको अवसरमा यो बृहत सरसफाइ भइरहेको छ।
पुगेका छौँ। हुन पनि हो, कुनै पनि एउटा ठुलो गन्तव्यमा पुगिरहँदा हामी डोल्छौँ, थाक्छौँ, हामीलाई रमाइलो चाहिन्छ, मनोरञ्जन चाहिन्छ, सँगसँगै सन्देशमूलक कार्यक्रम पनि चाहिन्छ। यसरी गरिरहँदाखेरि हामी यो सेवक अभियान मात्रै नभएर हरेक अभियन्ताहरूले, श्रमदाताहरूले, श्रम अभियन्ताहरूले बिचमा नाच्ने, गाउने, गीत गाउने, रमाउने अनि हाम्रो मनलाई प्रफुल्ल बनाएर अझै राम्रो काम गर्ने एउटा अवसर जुट्छ भनेर यो अभिप्रायका स्वरूप हामीले यहाँ इस्कनका साथीहरूलाई अलिकति 5 मिनटको लागि कीर्तनको अनुरोध गऱ्यौँ, उहाँहरूले गरिदिनु भयो, यहाँलाई धन्यवाद। अब यति भन्दै आजको यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनको लागि म हाम्रा यस अभियानका अभियन्ता आदरणीय राजीव हल्लाज्यूलाई अनुरोध गर्दै म सचिव खगेन्द्र कुँवर पनि यहाँहरू माझबाट आजको यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस संस्थाका सचिव भन्नुपर्थ्यो, स्वच्छ धरान स्वस्थ धरान, स्वच्छ धरान स्वस्थ धरान, यो दुईटा नारा हामीले धेरै वर्ष अगाडि सार्वजनिक गरेको नारा हो। यो दुईटा नाराले यति मतलब यसको व्यापक छ कि यसको अर्थ यसको सामु खोज्ने हो भने हरेक मानिसहरू स्वस्थ हुनुपर्छ र हरेक ठाउँहरू स्वच्छ हुनुपर्छ भनेर हामीले अब तपाईँको यो धरानमा चलाएको अभियान आज आएर 200 हप्ता भएछ।
किन आउँछ तलबाट नै आउँछ।
जस्तै हामीले यो स्वास्थ्यको लागि पदयात्रा कार्यक्रम चलाएको 325 हप्ता भयो। यो यसमा धेरै सङ्घ संस्थाले हामीलाई सहयोग गरेको छ, साथ दिनुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। र आज यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर उपनगर प्रमुख महेन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरेर यहाँ हामीसँग आज सहभागी सहकार्य गर्न आउनुहुने धेरैवटा सङ्घ संस्थाहरू छन्। पूर्व प्रहरी सङ्गठन, राष्ट्रिय निवृत्त कर्मचारी सङ्गठन, फुलबारी आमा समूह, एभरेस्ट महिला वातावरण समूह, त्रिवेणी महिला समूह, त्यस्तै गरेर पञ्चबाधा र अरू पनि यहाँ धेरैवटा सङ्घ संस्थाहरू छन्। मैले देखिरहेको छु, छुटाउँछु होला एक दुईवटा, माफ गरिदिनु होला। र यसै गरेर यसरी मतलब यो हामीले चलाएको अभियान 200 हप्ता पुगेकोमा अब हामीले चाहिँ यो यहाँ मात्र धरानको सामुदायिक वनहरू, सडकहरू, मठ मन्दिरहरू, चर्च, गुम्बा, बिहारदेखि लिएर सबैतिर हामीले मस्जिदमा पनि गऱ्यौँ। गर्दै गर्दै आज 200 हप्ता पऱ्यो। यो 200 हप्तामा चाहिँ हामी धरानमा मात्र सीमित भएनौँ। हामीले धरानको लागि नारा लगायौँ तर हामीले यस आसपासका देशका विभिन्न मठ मन्दिरहरू, सडकहरूमा पनि गऱ्यौँ। जस्तै पाथिभरा मन्दिर भेटार, बराक्षेत्र मन्दिर बराक्षेत्र, चतराको शब्द स्थल जहाँ हामी लास्ट पोलले गर्छौँ, त्यहाँ पनि गएर हामीले सरसफाइ गरेका छौँ। रामधुनी मन्दिर, कङ्काली मन्दिर, छिन्नमस्ता मन्दिर, जानकी मन्दिर जनकपुर, सलेस वन भन्ने छ एउटा तपाईँको लानमा सलेस वन जनकपुर, मनोकामना मन्दिर दुमलिङडार, गढीमाई मन्दिर गढीमाई, विराटनगर जोगबनी र शुद्धकाली मन्दिर भोजपुर। यति ठाउँमा हामी यो हाम्रो अभियान हामी चलाइसकेको छौँ। मेरो आफ्नै बाइक। अनि यसरी मतलब यो अभियानलाई हामीले विस्तार गरेर यो राष्ट्रिय रूपमा पनि हामीले लगिरहेका छौँ। हामी जहाँ भ्रमण गर्नु जान्छौँ, भ्रमण गर्ने सिलसिलामा हामी सरसफाइ पनि गर्छौँ, खालि भ्रमण मात्रै गर्दैन। यसरी यो अभियान चलाइरहेका छौँ। यो आज 200 हप्ता भयो। 200 हप्तामा आएर तपाईँहरू सबैले सहकार्य, यो हाम्रो एउटा मात्र आह्वान मात्र हो, तर सबैको सहकार्यमा यो काम भएकोमा आइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम चाहिँ अहिलेलाई यहीँनिर समापन भयो। अब हामी चाहिँ अब यहाँ अनि यहाँ चाहिँ अब हाम्रो चाहिँ के छ भने हामी भित्र गएर।
भनौँ साउन महिनाको दोस्रो हप्ता सोमबारको दिन सरसफाइ अभियानका साथ यहाँ आउनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर मेरो लीला ढकाल।
यहाँको शुभ नाम? लीला ढकाल है।
हजुर।
विशेष आज सरसफाइ अभियान सँगसँगै यो पिण्डेश्वरी बाबा धामको मन्दिरमा आउनु भएको छ। के उद्देश्यका साथ यो सरसफाइ लगायत गर्नुभएको छ?
हुनाले सरसफाइ हाम्रो के उद्देश्य भन्दा पनि जस्तो यहाँ श्रद्धालु भक्तजनहरू विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ होइन। उहाँहरू आउँदाखेरि कसैले बालबच्चा पनि लिएर आउनुभएको हुन्छ। बालबच्चाले खाने जताभावी यस्तो बोक्राहरू यस्ता प्लास्टिकहरू फालिदिने गर्ने हुनाले मैला हुन्छ। हामी ठुलो जो छौँ जसले बुझेको छौँ त्यसले त हामी फाल्दैनौँ, बच्चाहरूले फालिदिने हुन्छन्। र यो सबै सरसफाइ गर्दै हामी बाहिरबाट आउने भक्तजनहरूलाई पनि एउटा कस्तो प्रभाव पर्यो भने धरानमा एउटा मन्दिरमा पानी चढाउन जाँदाखेरि पनि यति सफा बाटो भानुचोकदेखिको सफा थियो, कति राम्रो थियो भन्ने एउटा सन्देश पनि जाओस् र सबैजनाले यस्तै सफा राख्नुपर्ने रहेछ भन्ने कुरो पनि सबैजनालाई अवगत होस् भन्ने उद्देश्यले पनि हामी आज
जे होस्, बाहिरीबाट धेरैभन्दा धेरै यहाँ चाहिँ भक्तजनहरू आउनुहुन्छ।
आउनुहुन्छ।
यो आउँदा चाहिँ यहाँको बाटोघाटो होइन सबै सरसफाइ भएको देख्न सकुन्, यहाँको एउटा शिक्षाले चाहिँ उनीहरूको ठाउँ पनि सरसफाइ गर्नुपर्छ भन्ने
हजुर, गर्नुपर्छ भन्ने एउटा उहाँहरूलाई पनि सोच हो।
सोच आओस् होइन, त्यही उद्देश्यले तपाईँहरू यहाँ सहभागी हुनुभयो।
हजुर हजुर, त्यही उद्देश्य हो। अनि सोमबारै आउनुको अर्थ चाहिँ एउटा पिण्डेस्वर बाबा धाममा पनि आउनु नै पर्ने थियो, एउटा दर्शन गर्न पनि आइन्थ्यो र सोमबारै बढी फोहोर मैला पनि हुन्छ। अब धेरै आउने जाने यसरी पानी खानुहुन्छ, खाइसकेपछि फालिदिनुहुन्छ, बोकेर अब हिँड्ने पनि कुरो भएन, फालिदिनुहुन्छ। हो त्यस्तो यो फोहोर मैला पनि धेरै भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ आजकै दिनलाई यो सोमबारलाई नै पारो भनेर हाम्रो सेवक अभियानले चाहिँ जुन एउटा चाल्नु भएको छ यो अभियान, यसमा हामी पनि साथ दिएर आएका छौँ।
साथ दिनु। कति समूह सहभागी हुनुभयो तपाईँहरू?
यहाँ थुप्रै छन्, त्रिवेणी महिला समूह, अनि एभरेस्ट वातावरण महिला समूह, फुलबारी आमा समूह, हातेमालो उद्यमी महिला समूह, अनि प्रगतिशील नौमती तथा पञ्चेबाजा महिला समूह, थुप्रै समूहहरू हामी उपस्थित भएका छन्। र त्यस्तै मैले अब कति नदेखेका नजानेका समूहहरू पनि कति होलान्।
आज डबल पुण्य कमाउनु भयो।
हजुर, अब पुण्य चाहिँ के कसो भयो होइन, सन्तुष्टि भयो, सन्तुष्टि भयो।
सन्तुष्टि भयो होइन? सन्तुष्टि नै सबैभन्दा ठुलो होइन?
सबैभन्दा ठुलो कुरो सन्तुष्टि नै हो। हामीलाई भित्र गएर बाबाको दर्शन गरे जत्तिकै सन्तुष्टि भयो यहाँ बाहिरैबाट गएर।
अब यहाँ जति पनि भक्तजनहरू यति धेरै आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूलाई कुनै अप्ठ्यारो भएको छ अथवा कोही टाढा टाढाबाट आउनुभएकोहरूलाई तिर्खा लाग्दा कहाँ गएर पानी खाने भन्ने थाहा हुन्न, भोक लाग्दा कहाँ गएर खाजा खाने भन्ने थाहा हुन्न, त्यस्तो कसैलाई समस्या छ अथवा कसैलाई अप्ठ्यारो भएको छ, लाइनमा पनि कसैलाई लाइनमा उभिनलाई गाह्रो भएको छ, उहाँहरू भित्र पस्ने अवस्था छैन, उभिन सक्ने अवस्था छैन, बिमारी हुनुहुन्छ भने उहाँहरूले हामीलाई जानकारी दिनुहोस्। उहाँहरूको जुनै समस्यालाई पनि आज हामी समाधान गरिदिन्छौँ भन्न चाहन्छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, हस्। पहाडकै हो कि क्या हो? हो? ल पक्कै हो?
यो चाहिँ हजुर ताप्लेजुङको काँक्रा है। ल
हाम्रो स्वास्थ्य शिविर पनि छ है सर, यता
लो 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 काँक्रो
स्वास्थ्य शिविर छ, सर प्रेसर नाप्ने हुन्छ।
स्वास्थ्य शिविर पनि राख्नु भएको छ यो लायन्स क्लबले होइन?
साउन महिनाभरि
हो, लायन्स क्लब अफ ल लायन्स क्लबले चाहिँ यहाँ काँक्रोको जुस, त्यस्तै गरी यता स्वास्थ्य शिविर पनि, हेल्थ डेस्क पनि राखिएको छ। बोजू दर्शन गर्न आउँदा के प्रेसर हाई भयो क्या हो? दर्शक महानुभावहरू, यसरी यो लायन्स इन्टरनेसनलले चाहिँ चेक पनि गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी सचेत धराने समूहले पनि यहाँ खानेपानी वितरण गरिरहनु भएको छ। सचेत धरानी समूह है, उहाँ यहाँहरूले यो खानेपानी वितरण गर्दै हुनुहुन्छ, धर्म कमाउँदै हुनुहुन्छ है। अनि भित्र नि जानुभयो?
हजुर, भित्र गएको छुइनँ अहिले चाहिँ यहाँ बाहिर मात्रै।
छैन। ए, अहिले चाहिँ यहाँ पानी वितरण गरेर है होइन, सबैलाई सेवा दिइरहनु भएको छ। दर्शक महानुभावहरू, यसरी सचेत धरानी समूह अथवा विभिन्न सङ्घ संस्थाले यो स्वस्फूर्त रूपमा यहाँ सहयोग गरिरहनु भएको छ। कसैले सरसफाइ, कसैले पानी वितरण गरिरहनु भएको छ।
त्यसो गरेर चक्कर भक्तहरू सम्पर्क गर्नेला, म तिमीहरूको सम्पर्क गर्नेला।
दर्शक महानुभावहरू, त्यसै गरी यहाँ मधेसी सेवा समाज मसिसले निःशुल्क सेवा शिविर राखेको छ।
खाने पानी यसरी विभिन्न यो के चिज वितरण गर्दै हुनुहुन्छ?
हामी चाहिँ मधेसी सेवा समाजबाट पानी, सर्बत होइन, त्यसपछि चिया, बिस्कुट अनि हलुवा प्रसाद सबै भक्तजनहरूलाई हामीले निःशुल्क वितरण गर्दैछौँ मधेसी सेवा समाजबाट।
हजुर, हलुवा है सबैलाई। यो प्रत्येक सोमबार कि आज मात्र हो?
प्रत्येक सोमबार हो हाम्रो अध्यक्षजी हुनुहुन्छ।
हो? ए ल नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम महेन्द्र दत्त कायस्थ,
हजुर
मधेसी सेवा समाज अध्यक्ष।
हजुर, यो समाजबाट चाहिँ यसरी भक्तजनहरूलाई
वर्षेनी विगतका वर्षहरूदेखि प्रत्येक सोमबार बिहान 6 बजेदेखि बेलुका के अरे श्रद्धालु भक्तजन हुन्जेलसम्म हाम्रो यो चिया, पानी, सर्बत, बिस्कुट, हलुवा, कहिले खिर, कहिले पुरी, यसो निःशुल्क सेवा हामीले प्रदान गरिरहेछौँ। अब लाइन सकिएपछि हाम्रो कार्यक्रम स्टप हुन्छ है।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू यसरी
अब प्रसाद लिनु।
ठिक छ, ठिक छ, माथि राखिदिनु ल, मैले पनि लिएँ है त। ल ल ल दर्शक महानुभावहरू यसरी नै यति धेरै महानुभावहरू हुनुहुन्छ। यता पनि यो निःशुल्क धरान मणिहारी तथा उपहार व्यापार सङ्घले पनि यहाँ यसरी यो हलवाई, चिया लगायत अन्य महानुभावहरूले पनि वितरण गरेर यहाँ गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ भक्तजनहरूलाई। एकछिन तपाईँहरू चाहिँ
हामी वर्षको हरेक वर्ष यो बोलबममा पानी बाँड्छौँ कि यसपालि चाहिँ त्यो अर्को वर्ष नि फेरि हामी यही स्थानमा जहिले बाँड्छौँ।
यो तपाईँहरूकै हो यो स्वतन्त्र आवाज अभियान हो?
स्वतन्त्र आवाज मिडियाको तर्फबाट चाहिँ हामी प्रतिनिधि गर्दैछौँ।
ए बोलबमलाई अथवा यो साउन महिनामा चाहिँ यसरी जलपान अथवा विभिन्न केहीहरू सहयोग गरिदिँदा भक्तजनहरूलाई केही पुण्य कमाइन्छ भन्ने एउटा धार्मिक विश्वास छ होइन? तथापि यो सोमबार नै यसरी भक्तजनहरूले चाहिँ यो पिण्डेश्वरी बाबा धाममा मनाउनु पर्ने चाहिँ के हो त?
महादेवको चाहिँ यो प्रिय महिना यो अब हामी आदिवासी भए पनि अर्कोले हिन्दूले शिव भन्छ, हामी किराँतेश्वर भइकन पनि हामीले चाहिँ भगवान् शिवलाई उ गरेर चाहिँ हामी चाहिँ सबै जात जातिको चाहिँ धर्म मानेर हामीले चाहिँ यो महादेवको प्रिय महिना श्रावणलाई चाहिँ हामीले चाहिँ गरेर सबैलाई होस् भनेर पानी बाँड्ने काम चाहिँ हाम्रो ग्रुपले गर्छ।
भनेपछि यो महिना भनेको चाहिँ महादेवको प्रिय महिना हो, यो साउन महिना।
हजुर हजुर हजुर, श्रावण महिना चाहिँ विशेष गरी।
त्यसैले तपाईँहरू सबै यो किराँती अनुहार भएको हुनाले जुस बाँड्दै हुनुहुन्छ।
हजुर, यसो हामी किराँती भए तापनि हामी सबै जातीय धर्मलाई चाहिँ हामी समान रूपले हेर्छौँ।
हजुर हजुर, हामी सबै धर्म जातीय
जस्तो हामी उधौली उभौली होइन, चासोक तङनाम माने जस्तो यो पनि हिन्दू लम्बीहरूको पनि एउटा भनौँ न चाड जस्तै हो, जसमा चाहिँ लाखौँ करोडौँ जनतालाई चाहिँ शिव अथवा किराँतेश्वरमाथि विश्वास भएको हुनाले हामी पनि किराँतेश्वरको नाममा भक्तजनहरूलाई चाहिँ सेवा गर्नु उपस्थित भएको हो।
सादा।
योबाट चाहिँ के लिनु पर्यो भन्दा हामी सबै बहुजातीय भाषा भाषी एकै ठाउँमा हामी चाहिँ मिलेर बसेका छौँ भनेर एउटा जनचेतना पनि जाओस्। जस्तो हामी आदिवासी जनजातिको अनुहारले चाहिँ हामीले हिन्दू धर्मावलीलाई चाहिँ पर राख्छौँ, भेदभाव गर्छौँ भन्ने चाहिँ अन्त्य होस् भनेर चाहिँ हामी वर्षै पछि सालै पछि यसरी नै बाँड्दै आएको छौँ क्या।
यहाँहरूको पुण्य काममा धेरै धेरै धन्यवाद।
हजुर, हाम्रो पनि थोरै योगदान। लु आउनुहोस् हजुर।
ल हवस् त।
हजुर। ल, कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदय भवानी।
तपाईँले त अनि मन्त्र नै होइन?
मन्त्रको च्यान्टिङ। यो सबै त हजुरहरूलाई अराएको नि त यो।
हो
मलाई पनि तँलाई त्यहाँ पुग्छस्, त्यहाँ पुगेर त्यो खा भनेर यो सबै हुन्छ के।
हो हजुर,
यो हामी चाहिँ के भन्छौँ भने देखेको कुरा मात्रै भन्छौँ नि, तर त्यो तपाईँको भाइबले म हाम्रो त्यो दान गर्ने भाइब आएको तपाईँहरूलाई, त्यो तपाईँहरू मार्फत दान गरिएको, तपाईँभित्र चाहिँ त्यो छ शिव तत्त्व, त्यसले गर्दाखेरि यो बाँड्नु भएको, फोटो खिच्नु भएको, न के मतलब म कहाँको
आउनु आउनु, जुस पानी
ए हो
होइन, त्यस्तो हुन्छ क्या, आत्मा आत्मा जोडिन्छ।
लु बोलबम जुस पानी खाउँ।
ल ल ल ल। फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर